नमस्ते, बबिन उपस्थित छु बबिन फोटोग्राफी युट्युब च्यानलमा। भिजा तथा इमिग्रेसन सम्बन्धी जानकारी दिने सिलसिलामा चाहिँ आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई तपाईँको कोही रिलेटिभ्स चाहिँ बाहिर हुनुहुन्छ, तपाईँको कोही आफन्त छन् अथवा साथीभाइ छन् र उनीहरूले तपाईँलाई इन्भिटेसन्स पठाउन मिल्छ भने कसरी पठाउन मिल्छ, के के डकुमेन्ट लाग्छ, के के डकुमेन्ट चाहिन्छ इन्भिटेसन्स पठाउनको निम्ति, तपाईँलाई इन्भाइट गर्नको निम्ति, भिजा एप्लिकेसन्समा तपाईँलाई सहजता प्रदान गर्नको निम्ति के कसरी इन्भिटेसन्स लेटर पठाउन सक्छन् र इन्भिटेसन्स लेटरको साथसाथमा के कस्ता डकुमेन्ट पठाउन सकिन्छ भन्ने कुरामा आज म जानकारी दिन उपस्थित भएको छु। मलाई धेरै साथीहरूले प्रश्न गरिरहनु भएको थियो, मेरो चाहिँ कोही रिलेटिभ चाहिँ यो देशमा हुनुहुन्छ, मेरो कोही आफन्त यो देशमा हुनुहुन्छ, यो स्ट्याटसमा हुनुहुन्छ, उहाँले मलाई के बोलाउन मिल्छ भन्ने टाइपले कुरा गरिरहनु भएको थियो। अझ कति साथीहरूले त भिजा पठाउन मिल्छ भनिरहनु भएको थियो। भिजा पठाउन मिल्दैन, तपाईँले नेपालदेखि नै भिजा अप्लाई गर्नुपर्ने हुन्छ। तर तपाईँको जुन सम्बन्धित देशमा भएको रिलेटिभ्सहरूले चाहिँ तपाईँलाई इन्भिटेसन्स पठाउन सकिन्छ, इन्भिटेसन्स पठाउन सकिन्छ। इन्भिटेसन्स पठाउनको निम्ति चाहिँ तपाईँलाई चाहिने डकुमेन्ट के के हो, लाइक तपाईँले नेपालतर्फबाट रेडी गर्नुपर्ने डकुमेन्ट के के हुन्छ र तपाईँलाई चाहिँ सम्बन्धित देशबाट चाहिँ जसले तपाईँलाई इन्भाइट गरिरहेको छन्, इन्भाइटिङ पार्टीले पठाउनु पर्ने डकुमेन्ट के हो, त्यो बारेमा आज म जानकारी दिन्छु। र एउटा कुरा बताइदिइहाल्छु म, इन्भिटेसन्स तपाईँले पाउँदैमा भिजा स्योर 100% पाउँछ भन्ने हुँदैन। हेर्नुहोस्, तपाईँले नेपालदेखि गर्नुपर्ने डकुमेन्टेसन्समा पनि ख्याल गर्नुपर्छ, तपाईँले नेपाल ब्याक हुने टाइप देखाउनुपर्छ। कम्प्लिट रूपमा यो तपाईँको भिजिटर भिजा रहन्छ। म यो इन्भिटेसन्स भिजिटर भिजा रिलेटेड रहेर गरिरहेको छु। यो फ्यामिली रियुनिफिकेसन्स भिजाको बारेमा मैले बताइरहेको छैन। यदि तपाईँको फ्यामिली रियुनिफिकेसन्स भिजा चाहिँ छुट्टै हुन्छ, छुट्टै क्याटेगोरीमा हुन्छ फ्यामिली रियुनिफिकेसन्स भिजा। र फ्यामिली रियुनिफिकेसन्स भिजामा चाहिँ आफ्नो श्रीमती, छोराछोरी अनि उमेर ढल्किसकेका आमा बुवा र नाबालक छोराछोरीलाई चाहिँ बोलाउन मिल्ने त्यो टाइपको हुन्छ। जोसँग चाहिँ रेजिडेन्सी पर्मिट छ उनीहरूले बोलाउन मिल्ने हुन्छ। त्यसमा चाहिँ लङ स्टे गर्न पाउने, लङ टर्म स्टे गर्न पाउने पोसिबिलिटिज हुन्छ फ्यामिली रियुनिफिकेसन्स भिजा। तर मैले आज बताइरहेको चाहिँ तपाईँलाई इन्भिटेसन्स पठाएर जुन भिजिटर भिजा, जुन भिजिटिङ भिजाको रूपमा इन्भिटेसन लेटर पठाएर चाहिँ बोलाउने भिजाको बारेमा जानकारी दिँदैछु। सर्वप्रथम तपाईँलाई इन्भाइटिङ पार्टीले के कस्ता डकुमेन्टहरू पठाउनुपर्छ तपाईँको निम्ति अथवा तपाईँको निम्ति भन्दा पनि हाई कमिसन्सको निम्ति, भिजा अफिसर्सको निम्ति, एम्बेसीको निम्ति भन्ने कुरा बताउँछु। सर्वप्रथम एउटा प्रोपर लेखिएको इन्भिटेसन्स लेटर हुनु पर्यो, जसमा चाहिँ तपाईँको इन्भाइटिङ पार्टीले आफ्नो डिटेल्स सबै कुरा, पासपोर्ट नम्बर, कुन ठाउँमा बस्ने, कुन पोजिसन्समा काम गर्ने, के रिलेसन्स हो, अब लाइक तपाईँ भाइ हुनुहुन्छ अथवा बहिनी हुनुहुन्छ अथवा साथी हुनुहुन्छ, तपाईँ अथवा तपाईँ अरू चिज पर्नुहुन्छ, अरू रिलेसन्समा पर्नुहुन्छ, त्यो अवस्थामा चाहिँ तपाईँलाई उल्लेख गरिएर एउटा इन्भिटेसन्स लेटर लेख्नु पर्यो, जुनलाई चाहिँ हाई कमिसन्सलाई सम्बोधन गरेर, एम्बेसीलाई, भिजा अफिसर्सलाई सम्बोधन गरेर एउटा इन्भिटेसन्स लेटर लेख्नु पर्यो, जुनलाई चाहिँ कति देशहरूको केसमा चाहिँ नजिकै रहेको पुलिस स्टेसनमा गएर भेरिफिकेसन्स पनि गराउनुपर्छ, पुलिस स्टेसनको स्ट्याम्प पनि रहनुपर्छ भनिएको छ कति देशहरूको केसमा, र कति देशहरूको आवश्यकता पर्दैन त्यो चिज। र अर्को दोस्रो भनेको तपाईँलाई जसले स्पोन्सर गर्दैछ उसको पासपोर्टको कपी चाहिन्छ। तेस्रो भनेको स्ट्याटस इन that country, तपाईँलाई चाहिँ लाइक स्पोन्सर गरिरहेको मान्छेको स्ट्याटस कस्तो छ त्यो देशमा, लाइक वो सिटिजन्स हो कि पर्मानेन्ट रेजिडेन्सीमा बसिरहेको हो कि टेम्पोररी रेजिडेन्सीमा बसिरहेको हो, त्यो कुरा चाहिँ त्यसको प्रुफ देखिनुपर्छ, त्यसको रिलेटेड डकुमेन्ट हुन्छ, त्यो डकुमेन्ट चाहिँ अट्याच गर्नुपर्छ। र पर्मानेन्ट रेजिडेन्सी र सिटिजनको केसमा अलिकति बढी स्ट्रङ हुन्छ प्रोफाइल पनि, टेम्पोररी रेजिडेन्सीको केसमा अलिकति कमजोर हुन्छ प्रोफाइल, त्यो कुरा ख्याल गर्नुहोला। त्यसपछि गएर तपाईँलाई स्पोन्सर गरिरहेको मानिसको जब कन्ट्र्याक्ट पेपर हुनुपर्छ, तपाईँलाई उसको चाहिँ जब कन्ट्र्याक्ट पेपरको कपी रहनुपर्छ। त्यसपछि आउँछ ब्याङ्क स्टेटमेन्ट। लास्ट 6 मन्थको चाहिँ तपाईँलाई स्पोन्सर गर्ने मान्छे, स्पोन्सर पार्टीको चाहिँ लास्ट 6 महिनाको ब्याङ्क स्टेटमेन्ट हुनुपर्छ र सँगसँगै काम गरेको 6 महिनाको स्यालेरी स्लिप पनि हुनुपर्छ। र अर्को महत्त्वपूर्ण चिज भनेको एकोमोडेसन्स प्रुफ, र त्यसमा चाहिँ तपाईँलाई बसाउनको निम्ति तपाईँ जति समय बस्नुहुन्छ तपाईँ इन्भाइटिङ पार्टीसँग, त्यसको चाहिँ बस्नको निम्ति चाहिँ प्रुफ देखिनु पऱ्यो, एकोमोडेसन प्रुफ, जसमा चाहिँ घरको कन्ट्र्याक्ट हुनसक्छ, फ्ल्याटको कन्ट्र्याक्ट हुनसक्छ, अपार्टमेन्टको कन्ट्र्याक्ट हुनसक्छ अथवा रुमको कन्ट्र्याक्ट हुनसक्छ, जसमा चाहिँ तपाईँलाई बस्न सक्ने स्पेस देखिनुपर्छ। अझ कति देशहरूको केसमा चाहिँ तपाईँको फ्ल्याटको अथवा रुमको अथवा तपाईँको अपार्टमेन्टको कति स्क्वायर मिटर छ, तपाईँको निम्ति तपाईँ त्यो बसुन्जेल चाहिँ अरूलाई ह्याम्पर हुन्छ कि हुँदैन भन्ने टाइपले चाहिँ सो देखिनुपर्छ, त्यो चिजहरू पनि देखिनुपर्छ। र कति अवस्थामा चाहिँ, कति देशहरूको अवस्थामा जस्ट तपाईँलाई प्रुफ, घरको कन्ट्र्याक्ट पेपरहरूको प्रुफ भए हुन्छ। र अनि अन्तिम एउटा लेटर भनेको चाहिँ अब यो तपाईँले एड गर्ने चिज हो। यसमा चाहिँ तपाईँले प्रुफ अफ रिलेसनसिप भनेको तपाईँको सम्बन्ध चाहिँ प्रुफ हुने, जस्तो हामी नाता प्रमाणीकरण बनाउँछौँ हाम्रो गाउँपालिका नगरपालिकाबाट हो। त्यसमा चाहिँ अब तपाईँको यदि दिदीबहिनी दाजुभाइहरूले गर्दैछन् भने प्रुफ अफ रिलेसनसिप देखाउन सकियो र यदि तपाईँको अलिकति दूरको रिश्तेदारले गर्दैछन् भने त्यो अवस्थामा प्रुफ अफ रिलेसनसिप चाहिँ तपाईँले देखाउन सकिएन। यो चिज भनेको देखाउँदा राम्रो, नदेखाउँदा पनि खासै प्रब्लम भएन। यो चिज, यति चिज चाहिँ तपाईँले लाइक तपाईँलाई जसले चाहिँ स्पोन्सर गर्दैछ ऊबाट चाहिँ तपाईँले लिनु पर्यो। अब तपाईँको तर्फबाट नेपाल ब्याक हुने टाइअप देखिनको निम्ति तपाईँसँग नेपालमा कि आफ्नो बिजनेस प्रुफ देखिनु पर्यो, कि तपाईँ इम्प्लोइमेन्ट जब गर्दै हुनुहुन्छ भने जबको प्रुफ हुनु पर्यो, एनओसी लेटर हुन्छ, तपाईँलाई जुन कम्पनीमा काम गरिरहनु भएको छ त्यो कम्पनीमा तपाईँलाई चाहिँ बिदा अप्रुभ भएको लेटर हुनु पर्यो, तपाईँको निश्चित ब्याङ्क ब्यालेन्स देखिनु पर्यो, निश्चित पैसा हुनु पर्यो। तपाईँलाई उताबाट स्पोन्सर भएर तपाईँलाई खाना बस्न उसले दिँदैछ भने पनि तपाईँलाई फ्लाइट टिकटहरूको लगायतका तपाईँको पकेट मनी, पर्सनल सपिङ्स यताउति सबै कुराहरूलाई चाहिँ तपाईँको पैसाले देखिनुपर्छ। त्यो कारणले गर्दाखेरि तपाईँसँग चाहिँ तपाईँको ब्याङ्क स्टेटमेन्ट हुनु पऱ्यो, मिनिमम लास्ट 3 मन्थ्सको तपाईँसँग स्यालेरी स्लिप हुनु पऱ्यो, तपाईँ जुन अफिसमा काम गरिरहनु भएको छ, तपाईँको covering letter, as usual covering letter हुनु पऱ्यो। भिजा एप्लिकेसन्स फर्म भर्दाखेरि स्पोन्सर पार्टीको डिटेल्स पनि भर्नुपर्छ र स्पोन्सर पार्टीको डिटेल्स पनि त्यो भिजा एप्लिकेसन्स फर्ममा चाहिँ तपाईँले भर्नु पऱ्यो। जस्ट यति हो कि तपाईँले होटल बुकिङहरू चाहिएन, फ्लाइटको पिएनआर कपी पनि चाहियो र सँगसँगै ट्राभल इन्सुरेन्स पनि चाहियो। यस्ता डकुमेन्ट चाहिँ तपाईँले आफ्नो तर्फबाट रेडी गरेर र सबै डकुमेन्टलाई कोलाबोरेसन्स गरेर चाहिँ अब तपाईँले कुन कन्ट्रीको छ त्यही कन्ट्रीको एम्बेसी अथवा भिएफएसबाट चाहिँ फाइल सबमिट गर्न सक्नुहुन्छ र एप्लिकेसन्स तपाईँले भिजाको निम्ति अप्लाई गर्न सक्नुहुन्छ। यसमा तपाईँले भिजिट भिजा पाउनुहुन्छ, सर्ट टर्म भिजा पाउनुहुन्छ, अप टु 90 डेज, 90 दिनसम्मको भिजा पाउन सक्नुहुन्छ। तपाईँले माग्ने भनेको कभर लेटरमा लेखेर 8 दिन, 10 दिन, हप्ता दिनको लागि अथवा 15 दिनको लागि यस्तै भिजा माग्ने हो। तर एम्बेसीको हातमा छ तपाईँलाई कति दिनको भिजा दिने भन्ने कुरामा चाहिँ। र एउटा कुरा यो सँगसँगै जोड दिन्छु, अब तपाईँ गइसकेपछि तपाईँले भिजिट भिजा पाउनुभयो अनि तपाईँलाई चाहिँ जो तपाईँलाई स्पोन्सर गरेको थियो ऊ पार्टीले तपाईँको निम्ति एउटा काम खोजिदियो, वर्क कन्ट्र्याक्ट भयो, त्यो अवस्थामा चाहिँ तपाईँले वर्किङ भिजामा कन्भर्ट गर्न सकिन्छ त भन्ने कुरा हो। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि देशअनुसारको रुल्सहरू हुन्छ। हेर्नुहोस् है, देशअनुसारको उनीहरूको आफ्नै लजहरू छ। लहरूको कारणले गर्दाखेरि कति देशहरूमा चाहिँ तपाईँले लाइक त गइसकेपछि सिधै तपाईँले वर्क कन्ट्र्याक्ट लिन मिल्दैन। वर्क कन्ट्र्याक्ट लिएर तपाईँले लाइक लिन त मिल्यो, तर तपाईँले चाहिँ रेजिडेन्सी पर्मिट भिजा वर्किङ भिजामा चेन्ज गर्न सक्नुहुन्न। तर केही केही देशमा गर्न सकिन्छ। अब यो देशको अनुसारको अब आफ्नै रुल्सहरू छ। यस्तो अवस्थामा चाहिँ कति देशहरूमा चाहिँ तपाईँले ती देश गइसकेपछि त्यो वर्क कन्ट्र्याक्टलाई चाहिँ बोकेर फेरि तपाईँ ब्याक टु नेपाल, तपाईँको भिजिट भिजा सकियो अथवा भिजिटिङ टाइम पिरियडमा चाहिँ तपाईँ ब्याक टु नेपाल हुनुभयो। अब नेपाल गइसकेपछि अनि फेरि तपाईँसँग वर्क कन्ट्र्याक्ट जुन बोकेर जानुभएको छ, अब नेपालदेखि तपाईँले वर्किङ भिजा अप्लाई गर्नु सकियो। एउटा अर्को एउटा अप्सन्स भनेको। अर्को अप्सन्स भनेको जसले तपाईँलाई स्पोन्सर गर्दैछ उसलाई तपाईँले एकचोटि रिक्वेस्ट गर्न सक्नुहुन्छ, तपाईँको प्रोफाइल म्याच हुने टाइपले आफ्नो सिभी पठाएर तपाईँ जुन फिल्डको स्किल्ड हुनुहुन्छ त्यो प्रोफाइललाई म्याच हुने टाइपको चाहिँ कुनै जब खोजिदिएन मलाई, वरपर जब खोजिदिए, रिक्रुटिङ कम्पनीसँग हुन्छ कि अथवा तपाईँलाई चाहिँ जब प्लेसमेन्ट सेन्टरहरूदेखि हुन्छ कि थुप्रै यस्ता अवसरहरू हुन्छन् जहाँ चाहिँ जबहरू खोज्न मिल्छ, अनलाइन सोर्सेसहरूबाट हुन्छ कि मलाई चाहिँ एउटा जब अफर खोजिदिए भनेर तपाईँले रिक्वेस्ट गर्न सकिन्छ। र तपाईँले एउटा जब अफर पाउनुभयो भने नेपालदेखि नै तपाईँले लङ टर्म डी क्याटेगोरीको वर्किङ भिजामा, वर्क पर्मिटमा चाहिँ अप्लाई गर्न सकिन्छ। यो चिज गर्न सकिन्छ। तपाईँको निम्ति दुईवटा अप्सन्स। र केही केही देशहरूमा चाहिँ तपाईँ भिजिटको पिरियडमा पनि तपाईँले ट्राभल गर्नुभयो र तपाईँले जब अफर पाउनुभयो भने चाहिँ इन्स्ट्यान्ट केही इमिग्रेन्ट लयरहरूलाई हायर गरेर तपाईँले जुन कानुनी प्रक्रिया हुन्छ, कानुनी प्रक्रियामा गएर चाहिँ लाइक तपाईँले आफ्नो रेजिडेन्सी पर्मिट जुन लिन सक्नुहुन्छ, जुन भिजिट भिजाबाट चाहिँ वर्क भिजामा चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ। यी यस्ता रिक्वायरमेन्टहरू हुन्छन् तपाईँलाई जुन कोही थर्ड पार्टीले अथवा तपाईँको आफ्नो रिलेटिभ्सले तपाईँलाई इन्भाइटिङ गर्दैछ भने।
यी डकुमेन्टहरू चाहिन्छ। रिलेटिभ्स मात्र नभएर कोही सम्बन्धित देशका मान्छेले पनि अप्लाई तपाईँको निम्ति स्पोन्सर गर्दैछन्, तपाईँले चिनेको छ, तर फर इक्जाम्पल तपाईँले कोही जर्मनलाई चिनेको छ, जर्मन नागरिक तपाईँसँग नजिक छन् र उसले तपाईँलाई इन्भाइट गर्न चाहन्छ भने यी डकुमेन्टहरू चाहिँ चाहिन्छ। तर जुन अनलाइन सोर्सेसबाट थुप्रै साथीहरूले पठाउनुहुन्छ नि, यो यो देशको मान्छेले चाहिँ मलाई यति पैसा दिए म तँलाई इन्भिटेसन्स पठाउँछु भनिरहेको हुन्छ भने त्यो अवस्थामा तपाईँले त्यो स्क्याम भन्ने बुझ्नु होला। स्क्यामर हो, उसले पैसा खान्छ, तपाईँलाई केही पनि गरिदिँदैन। त्यो कारणले गर्दाखेरि ती चिजहरूमा चाहिँ अलिकति ख्याल गर्नुहोला। यस्तै भिजा तथा इमिग्रेसन सम्बन्धी जानकारीहरू लिनको निम्ति, अपडेटहरू लिनको निम्ति कृपया च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सेयर, सब्सक्राइब गर्नुहोला। र तपाईँलाई केही क्वेरिजहरू छ, केही हामी मार्फत काम गराउन चाहनुहुन्छ भने हामीलाई फेसबुकमा बबिन-द भिजा एडभाइजर र इन्स्टाग्राममा BASU Basu_BINDA बिन्दामा म्यासेज गर्न सक्नुहुन्छ। म अर्को भिडियोमा भेट्नेछु। Thank you very much.